नयाँ पार्टी निर्माण समिति अब सडकमा उत्रिनेछ र यो अलग राज्यको सङ्घर्षमा हामी सडकमा डेमोक्रेटिक अर्थात् गणतान्त्रिक हिसाबले देशको संविधानलाई सिरोपर गरेर गोर्खा सन्तानहरूमा हरेक जात, जाति, सङ्घ गोष्ठी, राजनीतिक पार्टी अनि विभिन्न युवा जमात, वृद्ध, विद्यार्थी सबै सबैलाई, आमा समूह, यी सबै सबैलाई हामीले एकजुट गरेर अगाडि लाने हाम्रो आज महत्त्वपूर्ण छलफल भयो। र यस कार्यक्रमलाई प्रथम चरणमा हामीले गोर्खाल्यान्डको लागि गोर्खाल्यान्ड सङ्कल्प र्याली नाम दिएर हामीले सुरु गरेका छौँ। र यो हाम्रो जनआन्दोलनको सुरुवात हो। र यो जनआन्दोलनको सुरुवात हामीले गोर्खाल्यान्ड सङ्कल्प र्यालीबाट सुरु गरेका छौँ र हाम्रो अभियान निरन्तरताका साथमा अब अगाडि बढ्दैछ। यो सम्पूर्ण जानकारीहरू तपाईँलाई दिन चाहन्छौँ। र हामीले जुन प्रकारको अहिले गोर्खाल्यान्ड अलग राज्यको जुन चाहिँ आन्दोलन शिथिलता आएको, आन्दोलनमा शिथिलता आएको र यो स्थानीय सरकारहरू बिच भएको भ्रष्टाचारहरू, श्रमिकहरूको शोषणहरू, यी विविध कुराहरूले जुन प्रकारको अहिले हाम्रो राजनीतिक माहौल डामाडोल भएको छ र यो राजनीतिक भद्रगोललाई हामीले सच्याउँदै, नयाँ संस्करण दिँदै अर्थात् राजनीतिमा नयाँ आयाम दिनको निम्ति चाहिँ हामीले अब गणतान्त्रिक तरिकाले यो महत्त्वपूर्ण जिम्मेवारीहरू हाम्रो काँधमा राखेर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। र यो जुन अलग राज्यको माग छ, यो अलग राज्यको माग केवल नयाँ पार्टी निर्माण समितिको मात्र नभएर आज भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको मुख्य माग हो र यो हिसाबले नै हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। र आज आएर हामीले दार्जिलिङबाट सुरु गरेर सम्पूर्ण भारतवर्षभरि बसेका गोर्खाहरूलाई एकत्रित पारेर केन्द्र सरकारलाई हामीले अलग राज्यको निम्ति टेबलमा ल्याउने र हाम्रो छुट्टै मागप्रति उनीहरू गम्भीरताको साथले निर्णय लिने हामीले एउटा रणनीति तयार पारेका छौँ। र यसोस्ले गर्दाखेरि यहाँ सम्पूर्णलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि हाम्रो अहिले राजनीतिकसँग संलग्न अराजनीतिक सङ्घ संस्थाहरूलाई हामीले एउटा डेट तयार पारेका छौँ कि आगामी 9 तारिक अगस्तको दिन दार्जिलिङको रेलवे स्टेसनबाट हामीले एउटा र्याली निकाल्नेछौँ र यो र्यालीको एउटै मात्र उद्देश्य हो, अलग राज्य गोर्खाल्यान्ड। अनि यहाँको जुन भद्रगोल भएको राजनीतिक संस्कार छ, यो संस्कारलाई निर्मूल पारेर एउटा नयाँ राजनीतिक संस्कार ल्याउने जुन चाहिँ हाम्रो प्रयास छ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।